उपलक्ष्यमा खानुहोस् अनि भाउजू पनि खानुहोस्। नाति ए तपाईँ के पो छोरा जन्मेको उपलक्ष्यमा ल यसरी पो हुँदैछ है हाम्रो त पहाडमा।
मेरो त छोरा भतिजो हो, भतिजो हो। ल thank you.
अनि अब
विमलालाई पनि भदै पाएकोमा धेरै धेरै।
तराईको बाख्राहरू चाहिँ अल्छाउँछ नि त, यस्तो यसरी हिँड्नु चढ्नु अल्छाउँछ। पहाड ठाउँ अनुसार हुन्छ क्या साथीहरू। अनि बाख्राहरू पनि कति राम्रो राम्रो हुन्छ है। पहाडको त पहाडै नि। र अरू त यो बोर्डको तारिफ गरेर साध्यै छैन। यो बोर्ड राख्नु हुनेहरूलाई चाहिँ सबैजनालाई चाहिँ मुरी मुरी धन्यवाद। घामको दर्शन पाइयो है, घामको दर्शन।
बेलामा त्यो सब्जी त लाउनु पर्थ्यो नि हौ।
ल छुनु त के हुन्छ त हौ। चाहिँ हेर्नु है मौसम आजको केही देखिँदैन त झन्। अब झन् पहाड चढ्यो होइन, झन् केही छैन। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई विमला अफिसियल युट्युब च्यानलमा। फेरि पनि म हजुरहरूको सामु नयाँ दिन सँगसँगै नयाँ भिडियो र भ्लगको साथमा म उपस्थित भइसकेको छु हजुरहरूकै प्यारो चेली विमला राई। सो साथीहरू, आजको दिन चाहिँ के रहेको छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो। एकदमै बिहान बिहानदेखि धुम्म धुम्म भइरहेको छ। अहिले चाहिँ 3-4 बज्न आँटिसक्यो। अनि साथीहरू, म चाहिँ आज घरदेखि माइतसम्म जाँदैछु। सो साथीहरू, यही भिडियो हुनेछ। अनि त्यही नै हो साथीहरू, म अनि मेरो बहिनी अनि किन जाँदैछौँ भनेर चाहिँ तपाईँहरूलाई म भरे नै प्रस्ताउने छु है त। अहिले चाहिँ यति भन्दै यो भ्लग चाहिँ म यता यतै स्टार्ट गर्न चाहन्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। अनि मनपर्छ मेरो भिडियो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै हजुरहरू सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ म स्टार्ट गरेँ। Let's see, देख्न सक्नुहुन्छ इस्कुस खाँदैछु क्या यहाँ। बोल्नु पनि नभ्याइ नभ्याइ नै हो, साह्रो छ नि यहाँ होइन। मेरो शुभचिन्तक मान्छेले वेट गरिराख्नु भएको छ। ल let's see ल अब।
यो भुतुम्पाहरू त हराइ पो गएछ फेरि।
म त होइन साथीहरू, माइत जाँदैछु नि त। अनि माइत जाँदा कति खुसी हुन्छ अरे क्या, खानेकुराहरू पनि नखाउँ जस्तो हुन्छ अरे। खै मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हुन्छ, कमेन्ट गर्नु है। खै
लु गएको खोइ लाउनु भएन त बुवाले।
ल साथीहरू, यो चाहिँ मेरो नयाँ ब्याग, यो चाहिँ मेरो नयाँ ब्याग भन्नु मिल्दैन, हाम्रो आमाको ब्यागको।
आमाले लाउँदा हुन्छ त उसको
ल गएको अहिले चाहिँ हेर्दै गर्नु ल।
लाउनु मिल्छ।
नाना जेठी बाई, आमा
अब नानासँग बाई होला।
बाई हे बाई,
अनि तपाईँ जानुहुने नि भोलि नै? नाना जेठी चाहिँ
परेको छैन, बस्नु है। अरे उठ्नु भएन त, लु जाऊ छिटो राख पऱ्यो।
ल, नाना जेठी ल, नाना जेठी चाहिँ बस्दै गर्नुहुन्छ अरे।
भयो अहिले।
लु म चाहिँ गएँ, यसलाई हेर्दै गर्नु होला। Bye bye bye. हामी चाहिँ गयौँ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कोसेली जिन्दगी सरर भन्दै गीत गाउँदै लाग्यो माइत। आज त कस्तो मौसम छ क्या साथीहरू, यस्तै आजको दिनभरि नै यस्तै छ है। होइन सट्ट लाएर हामी चाहिँ अब धोबेनी बजार निस्किन आँटिसक्यौँ। त्यहाँ पछाडि भन्नुहुन्छ भने हाम्रो कान्छी बहिनी र उहाँको जेठाजु काजीमा दाजु गइसक्नुभयो। तपाईँहरूलाई कहाँ भेट्छौँ हामी बाटोमा त्यहीँ देखाउने छौँ है। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ दिदी बहिनी भएर माइत जाँदैछौँ। सो साथीहरू, आज चाहिँ हाम्रो घरमा हो साथीहरू माइत जानु पाउँदा एकदम एक्साइटेड छु, तर अँध्यारो भएर कस्तो अन्धकारमा हिँड्ने जस्तो हुन्छ नि, कस्तो कस्तो भइरहेको छ है। अरू अरू चाहिँ त्यस्तै त्यस्तै हो, त्यस्तै हो जिन्दगीको कुरोहरूमा। चाहिँ हेर्नु है मौसम आजको केही देखिँदैन त झन्। अब झन् पहाड चढ्यो होइन, झन् केही छैन। देख्दै हुनुहुन्छ मलाई चिन्नु त हुँदैछ नि साथीहरू। आजको भिडियो यस्तै अँध्यारो भएको छ है साथीहरू, पुरै हेर्न केही देखिँदैन बाटो यहाँ त। छक्क पर्नु। त्योहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नु है, पुरा भिजेरै पुरै भिजेर आएको मान्छे। यता थोरै चिसै छ, तर यहाँ हेर्न, यहाँ चाहिँ घाम पुरै टन्टलापुर घाम। अनि यहाँ देख्न सक्नुहुन्छ छक्क पर्नु। अनि पो कुदेछन् क्यारे त नि। मौन उँभोदेखि पनि उधै जाँदो रहेछ नि उसु पनि। धेरै साथीहरू एकछिन है, साथीहरू देख्न सक्नुहुन्छ यी मोरङको यो कोसेली पहाडे मान्छेहरू। साथीहरू, हाम्रो माइत जाने कार्यक्रम सफल भइरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डतिर पुरै यत्रो यत्रो ए मेरो मान्छेभन्दा ठुलो ठुलो पुरासँगले ढुङ्गाहरू थोरै छैन साथीहरू। सिधैको गोरेटोमा अब चाहिँ सकिएको सिमाना। कस्तो जाडो भएर पुरा ज्याकेट फुल फुल लाएर आएको, लास्टमा यहाँ यस्तो भएर आएको, भरे त लास्टमा त घाम पो निस्किरहेको। कस्तो हाँस उठ्यो क्या मलाई। तपाईँलाई त आनन्द फिल हुँदै होला होइन, टिकटक बनाउनु पाएको भए। यता देखाउनु त त्यो तपाईँहरूले देख्नुभयो कस्तो शीतले क्या हानेर हानेर केही नदेखिएको त लास्टमा छक्क पर्नु साथीहरू। अनि तपाईँहरूलाई अर्को कुरा के भने नि, मेरो दाजु र बहिनी कहाँ पुग्नु भएछ कि कति टाढै छक्क परेको।
यता त फुकना फुकना।
यता हेर्नु न, केही छैन यहाँ त। छक्क पर्नु क्या, छक्क पर्नु, छक्क पर्नु। घामको दर्शन पाइयो है, घामको दर्शन।
ऊ त्यहाँ हेर, ऊ।
वाउ, म देखाउँछु ल झरेर तपाईँहरूलाई साथीहरू। तराई अब यो त लु ए फाटिसक्यो त यो मेरो कोसेलीको काठ। राख्नु न त लु। यस्तै देखिने हो क्या यताको अहिलेको मौसम। हेर्नु त यी, आम्मामा केही देखिँदैन साथीहरू, देख्नुभयो नि। ए अब डेन्जर, भेरी डेन्जरस, लडिँदैन होला नि त।
कहाँ गएको? त्यो त भत्किन्छ नि, भत्किन्छ नि।
हँ, हावा कुरा नगर्नु न हौ।
हो हो।
उही कहाँ हौ साथीहरू, म यहाँनिर छु। यता न कस्तो बबाल देखेँ क्या, वाउ कस्तो राम्रो देखेको है। यतै हाम्रो गाउँहरू छेलिएको छ। ए मेरो श्रीमानज्यू यता हुनुहुन्छ। पुरै तराई चाहिँ यस्तो छ, घाम यता। यो बाटो यो कस्तो खालको बाटो हो के? बाटो चाहिँ डेन्जर छ है रमिते जाने। यहाँ हेर्नु न, यहाँदेखि उता नि पुरै चर्किएको रहेछ। यहाँ माथि मेरो ब्याग छ नि, ब्यागदेखि उता यस्तो छ। भ्यू चाहिँ बबालै छ क्या आजको। यस्तो हेर्न, यो माथिबाट जाडो भएपछि के गर्नु, लाउनै पर्यो भनेर नखोली नखोली माथिबाट लाएर आएँ। लास्टमा त खोल्ने स्थिति, के गर्नु र हौ साथीहरू। कस्तो राम्रो राम्रो बाख्राहरू। अनि हेर्नु, यस्तरी नै ल्याउनु पर्ने हुन्छ है बाख्रा कुखुरालाई गर्दाखेरि चाहिँ। ए यता अलिअलि बादल, यताको हेर्नु, यताको मौसम त वाउ भएन। आमाम कति धेरै बाख्राहरू साथीहरू हेर्नु त, कति धेरै। ओ my God साथीहरू, तपाईँहरूलाई याद छ पाहाडको बाख्राहरू कस्तो धेरै तन्दुरुस्त हुन्छ मान्छे जस्तै क्या। जस्तै कि यहाँ हेर्नु, तराईको बाख्राहरू चाहिँ अल्छाउँछ नि त, यस्तो यसरी हिँड्नु चढ्नु अल्छाउँछ। पाहाड ठाउँ अनुसार हुन्छ क्या साथीहरू। अनि बाख्राहरू पनि कति राम्रो राम्रो हुन्छ है। पाहाडको त पाहाडै नि। खिच्नु त भयो,
क्या मजाले जाँदैछ बाख्राहरू।
कस्तो खालको खिचेको त? पाहाडको बाख्राहरू चाहिँ यति धेरै मान्छे जस्तै हेल्दी हुन्छन् क्या, किन भन्नु न। यसो ताली पड्काउँदा ओर्दा त बाख्रा त माथि पुगेको मेरो।
तिमी हल्ला गर्दै।
कस्तो हाँसो उठ्छ। कति राम्रो, कति धेरै बाख्रा पाल्नुहुन्छ पाहाडको मान्छेहरूको। धन भनेको, मूल धन भनेको चाहिँ बाख्राहरू है साथीहरू। बाख्रा बेचेर नि तल 5-6 तले बिल्डिङ ठडाउनु भएको छ दमक, उल्लाबारी लगायत सम्पूर्ण ठाउँतिर। पाहाडको मान्छेहरू त धेरै स्ट्रङ अनि धेरै है साथीहरू। यहाँ चाहिँ आफन्तजनहरूसँग भेट भइ निस्क्यौँ, यहाँ देख्न सक्नुहुन्छ।
तल त हो नि, सोध्नु पाइनँ नि त।
यो मिक्लाजुङ एक बैकुण्ठे लेखेको त आमा मैले त सो गरिदिनु भएछ त। यो चाहिँ को तपाईँ हो? फुल रोप्ने यहाँ नै साथीहरू। वा कति राम्रो, यो रातो कलरको कि कुन रातो हो?
रातो त्यहाँ हाम्रो चाहिँ ननिकाल्नु नि भरे फेरि भिडियो।
कति राम्रो। किन हौ मेरो दिदीहरूको ननिकालेर मेरो दिदीहरूको ननिकालेर कसको निकाल्नु होइन साथीहरू? ए ए ए हाम्रो नानाहरू है साथीहरू, यहाँ आउनुभयो भने हाम्रो नानाको पनि तपाईँहरूकोमा सेकुवा कर्नर यता उता के के पाउँछ होइन त, खानु नभुल्नु होला।
हामी फेरि भाइरल भइजान्छौँ नि।
उ त फुल चाहिँ एकदम राम्रो फुल छ साथीहरू। अलिक पछाडि यो चाहिँ सबैजना मुलुहाङ,
ऊसँग कोकिला
यो चाहिँ साथीहरू मुलुहाङ परिवारहरू सबैजना मिलिकन टाल्नु भएको हो कि यो गाड्नु भएको हो। अनि त्यसमा फेरि नानाले कति राम्रो गर्नुभएछ, यहाँ देख्न सक्नुहुन्छ।
केही देखिँदैन, रात परेको छ।
यहाँभित्र हेर्नु न फुल, आमा कस्तो राम्रो क्या।
सजाउनु हुँदैछ भन्नु नि। अस्ति के हेरेको भन्नु अनि त्यसरी झऱ्यो होला।
ए कसले यहाँ चाहिँ पुरासँगले welcome to Ramite भनेर चाहिँ टक्कसँगले राम्रो गरेर लेख्नु भएको चाहिँ राम्रो छ है। यताको चाहिँ यस्तो खतरा भ्यू रहेको छ है। Wow, very nice view.
बनाउनु
यहाँबाट मेरो दिदीहरू हुनुहुन्छ, मनिता दिदी के छ खबर? यहाँ न मनिता दिदी, यो होइन होइन, अझै त्यहीँ हुनुहुन्छ, म त कति हाँस्नु। यता घाम पनि अस्ताउन आँटिसकेको छु। यहाँ हामी छौँ यहाँनिर, अनि हामी अब जाने हो कहाँ भिडियो बनाउने।
काजीमान त
ल म चाहिँ 5 मिनट आएको। यहाँ तल रहेछ यो टोइलेट चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु। यस्तो बाटो यस्तरी हुँदै जानुपर्छ, यस्तरी कुद्नु। एक भयो होइन, एक तला। अनि त्यहाँ पछाडि यो घरकै साथीहरू यो। अनि अब दुई यस्तो छ यहाँ भट्टी पसल रहेछ हाम्रो नाना सिँढीको। फेरि यहाँ हेर्नु न, सिँढी चढ्यो होइन मन्दिर जस्तो। फेरि 2 3, तिनमा किचन सिचन रहेछ, अनि घर पनि छ भनौँ न। त्यस पछाडि यहाँ फेरि नयाँ बनाउनु हुँदो रहेछ क्या। ए माथि माथि पुगेपछि देखाउँछु ल। यहाँ पुरा लाउनु भएको रहेछ है गली एकछिन है। टोइलेट जानु पनि कष्ट रहेछ साथीहरू। 4 तले माथि बल्ल बल्ल आइसकेँ, 4 तला माथि। सुन्नुभयो देव, टोइलेट जानु हुने भने गाह्रो छ यहाँ, म सासै जाने रहेछ सासै। अनि 4मा हेर्नु है साथीहरू, अब म तपाईँहरूलाई देखाउँछु ल अगाडिदेखि। यो बन्दै रहेछ अहिलेको नयाँ हाम्रो नानाहरूको, सरक्कै देखाउँछु ल। यो जे होस् यहाँ आएको पच्नुको कारण चाहिँ त्यही हो के साथीहरू, त्यहीँ हुँदैन नि त, अलिक तल माथि यताउता जानुपर्छ, त्यही कारणले।
कुन चाहिँ त्यो उयो
को नि त
मेरो भिडियोको तारिफ
सर्प
सर्पले टोक्यो कि के भन्नु हुँदै थियो हो?
किन मरुएर कस्तो लाग्यो, नमिठो फिल भयो कि कस्तो भयो भन्नु त नाना?
म त होइन साँच्चीकै जस्तो लाग्यो क्या सुरुमा चाहिँ, अनि भरे चाहिँ फेरि अनि होइन होइन फेरि फोन गर्नु थाल्यो विमलाले सबैलाई, अनि होइन होइन
सुरुमा चाहिँ टोक्यौ न भन्नुहुँदै थियो। जे होस् खुसी लाग्यो, मेरो नानाले हेरिदिनु हुँदो रहेछ होइन।
मैले चाहिँ फेरि सबै हेर्छु
धेरै धेरै माया मेरो नानालाई पनि। मेरो नानाकोमा आउनु होला सबैजना, एकदमै मिठो मिठो राम्रो राम्रो पकाएर खुवाउनुहुन्छ साथीहरू। अनि त्यही नै हो, यो बोर्ड तपाईँहरूले थाहा नै पाउनुभयो, मुलुहाङ परिवारहरूले नै राख्नुभएको के, एकदम सस्तो र मिठो एकदम अर्ग्यानिक तरिकाको क्या।
सस्तो र मिठो पाउँछ यहाँ।
यो पहाड हो नि त, पहाडमा एकदमै राम्रो हुन्छ। सो त्यही कारणले गर्दा यो बोर्डकै छेउको चाहिँ हाम्रै नानाहरूको पसल रहेको छ साथीहरू। यस्तै यस्तै छ, अब के भन्नु र अरू त यो बोर्डको तारिफ गरेर साध्यै छैन। यो बोर्ड राख्नुहुनेहरूलाई चाहिँ सबैजनालाई चाहिँ मुरी मुरी धन्यवाद भन्नुपर्ने हुन्छ, खास चाहिँ मुलुहाङ परिवारहरूकै यताउता हो। आउनु देख्न सक्नुहुन्छ हाम्रो नानाले चाहिँ भरपुर मेजमान गर्दै हुनुहुन्छ। हामीलाई नखाने भनेको गाह्रो छ हौ, गाह्रो छ।
होइन भत्ती, खै बुवाहरू कता हुनु,
ए हाम्रो नानाहरू बिजी हुनुहुन्छ कि यताउता गर्नुहुन्छ नि। यहाँ हाम्रो भतिज पनि टप्लक्कै आइपुग्नु भएछ, देख्न सक्नुहुन्छ।
कहिले जानुभएको? पहिल्यै
चावलाई खानु ल अलिअलि।
ल बाई, धेरै धेरै धन्यवाद। दह्रो खाइयो, यहाँ दाजु हुनुहुन्छ। अब के गर्नु, हाम्रै छिमेक छामेक आफन्तजनहरू।
जेठा दाजु
ए साथीहरू गयौँ है
मेरो साथी झरी जाने
नाना उत्तरेमा होला।
हामी। यो पनि अब लगेर अब के गर्नु र, जिन्दगीको गोरेटोमा भरपुर खुवाइहाल्नु भयो, धन्यवाद।
हुन्छ भाइ, भरपुर खुवायौँ होइन।
ल गएको बाई। हामी चाहिँ यस्तो यस्तो कार्यक्रमहरू गर्दैछौँ, यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
के भयो? यस्तै भाउजू अस्ति बिराम भयो नि त म अस्पताल
हामी चाहिँ माइत घरमा आयौँ किन भनेदेखि यस्तो देख्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यता तुम्मा हुनुहुन्छ, हेलो गरिदिनु त तुम्मा, हेलो हात हलाउनु न।
हेलो।
तुम्मा तपाईँ लड्डु खानुहुन्छ कि हुन्न? खानु, नाति जन्मेको उपलक्ष्यमा
दुधको लड।
खानुहोस्। अनि भाउजू पनि खानुहोस् नाति। ए तपाईँ के पो छोरा जन्मेको उपलक्ष्यमा ल यसरी पो हुँदैछ है हाम्रो त पहाडमा।
मेरो त छोरा भतिजो हो, भतिजो। अँ ल thank you.
अनि अब
विमलालाई पनि भदै पाएकोमा धेरै धेरै धन्यवाद अनि बधाई।
ओके ओके, हामी सबैजनालाई बधाई।
लड्डुको लागि धन्यवाद।
यस्तै यस्तै हुँदैछ साथीहरू। अनि त्यस पछाडि अब के भन्नु र, चाहिँ नानीको आमालाई सोधी टुपालु गर्नु पर्यो, नानीको आमाले पनि खानुपर्छ। लिनुहोस् हाम्रो भाउजू, खानुहोस्।
खानु अनि
खानु न, पक्कै खाइहाल्नु। ल भदै जन्माइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। नयाँ मान्छे चाहिँ म अहिले देखाउँदिनँ, किनभने देखाउनु मिल्दैन क्या, हतपत होइन भाउजू, नयाँ मान्छे नदेखाएकै राम्रो।
हो त, अहिले लास्टमा हिरोको खान लास्टमा हुन्छ नि त।
अनि धन्न तपाईँहरूले नि गाउँघरमा त साथीहरू अब बेथा लाग्यो भने पनि अब उँधोतिर त एकैछिनमा के दुख्यो कि कुदिहालिन्छ होइन। यता चाहिँ राति पऱ्यो भने बिहान भएपछि भनौँ होइन, बिहानदेखि दिउँसोतिर साह्रो, दिउँसोदेखि बेलुका हुन्छ, त्यसरी नै जन्माउने चलन छ हो साथीहरू। के गर्नु र, जस्तै भए पनि दुःख सुख गरेर जन्माउनु भएछ, खुसी लाग्यो, अब के भन्नु र त होइन। अनि साथीहरू हाम्रो चाहिँ यहाँ आमाहरू पनि हुनुहुन्न, कोही हुनुहुन्न, त्यही कारणले गर्दा म अनि हाम्रो कान्छी आएको छौँ। अनि त्यस पछाडि यता भाउजूहरू यता तुम्माहरू हुनुहुन्छ, अनि हाम्रो भाउजू सुत्केरी हुनुभएको छ है साथीहरू। म पनि भदैको धनी भएको छु, तपाईँलाई पनि स्वागत छ, धन्यवाद भन्नु न।
भाइको लड्डु, भाइको लड्डु। नमस्कार,
ए नमस्कार।
धन्यवाद।
तपाईँको भाइ कि बहिनी अरे? भाइ कि बहिनी अरे?
हजुर के
भाइ भन्न,
हजुर।
भाइ कि बहिनी?
भाइको बहिनी छन् भन्नु, भाइको नाम के हो?
बाई। भाइको नाम त
भाइ नै भन्।
राख्नु बाँकी छ भन्नु, नाम राख्नु बाँकी छ।
देख्न सक्नुहुन्छ चिसो चिसो मौसमलाई तातो बनाऊ कि भन्ने चाहिँ यही हो।
त्यहाँ बिस्कुटले होला दिनु पनि छैन।
अनि त्यहाँ पछाडि यहाँ देख्न सक्नुहुन्छ चिसो मौसममा यस्तो दामी सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्ने जस्तो जस्तै भएको छ। अब के गर्नु, खानु पर्यो होइन बाँच्नुको लागि, होइन भने त कि त यस्तो यस्तो हान्नु पर्यो। यता हाम्रो जेठो दाजु हुनुहुन्छ, मेरो श्रीमानज्यू हुनुहुन्छ, तर उहाँहरू चाहिँ अहिलेलाई म के व्रत
मलाई
मोहन व्रत कि के हो कान्छी, के पो भन्छ नि यो, के पो दे त्यो एउटा व्रत लिन्छ नि नबोल्ने, के पो
को नाइ मलाई के थाहा, भेनालाई सोध्नु।
यहाँ कुचो थुत्दा थुत्दा गरेर खाना खाना
कुचो थुत्दा थुत्दा गर्दा हैरान हुनुभएको छ। तर म भोलि जानेवाला छु है दाजु, मलाई पनि बोकाउनु 3 भारी म बोक्छु एक्लैले।
ए साथी जान्छ त भोलि लानु।
आइज न अन्त।
कता ऊ रिठे होइन, हाम्रो कान्छी र दाजु चाहिँ अघि घरमा मात्रै हाम्रो चाहिँ फाइनली भेट भयो, अनि त्यस्तै त्यस्तै भयो। तिमीहरू दाजु र त भएर किन हामीलाई छोडेर आइगएको कान्छी?
रुम तताउनु कान्छी।
यत्तिकै
रिस उठेर?
लु लु लु, ओ भेनाजीलाई
होइन हौ,
रिस उठ्यो भने छोड्छ पो त।
होइन
अझै यहाँ धुवा लागि नै रहेछ।
ए हाम्रो कान्छी यसरी धन्दा फन्दा गर्दैछ है।
त्यो त्यसरी भन्दा पनि उ गर्नुपर्छ हौ। बेलामा त्यो सब्जी त लाउनु पर्थ्यो नि हौ।
अरे आयो ल,
एकैछिन बाँड्छु हुन्छ के त
छोएर दिएँ।
छुनु त के हुन्छ त हौ?
हो
है बिस्तारो खानु है।
यो दाजु
ससुरालीमा कस्तो चल्दैछ देव सर? ससुरालीको मेजबान कस्तो हुँदैछ
बिस्तारै बिस्तारै
संसारकै सबैभन्दा मिठो।
अन्त हौ? त्यो त थाहा भएन दाजु, यस्तै छ है दुःख सुख।
अनि
झन् फेरि दाजुलाई मन पर्दैन अरे जस्तो
अब के गर्नु, गरी त हाल्नुभयो।
ढिलो खाने
अब अन्त आफू त फेरि
लोकल भनेको यस्तै हुन्छ, यताको चाहिँ एकदम दामी हुन्छ मिठो। साथीहरू बसाइ पनि लोकल तरिकाले नै हुन्छ है, अब यस्तै छ के गर्नु र होइन।
खुवाइ पनि लोकल हो नि त हातले।
काम पाएन हो फेरि।
किन म पनि अब भदैको धनी भयो, त्यही भएर
भयो।
प्याज पनि कान्छी त्यहाँ काटेर भेनाहरूलाई होइन ठिकै छ।
खाँदैछु। र अब खानासाना खाइकन चाहिँ अब मेरो श्रीमानज्यू र दाजु चाहिँ अब घर लाग्नुहुन्छ। कति 1 घन्टा लाग्छ, अघिको जस्तै थियो भने बाटो गाह्रो हुन्छ। अब कस्तो सिउसिउ हो, माथि माथि त फेरि पुरै ऊ
यो बिरालोहरू त कताबाट
सिउ सिउ मर्का हालिदिँदै आएको
कालिस पनि दाजु डराएन यो, साह्रै पो डराउँछ यता।
डराएन।
अब।
एकताल त हुइँ नि
कसो अरे कसो अरे
चिमा म
साथीहरू, यो कान्छीलाई यता जाडो कतिको छ भन्ने यो कान्छीले लुगा लाएको देखेर तपाईँहरूले थाहा पाउनुहुन्छ। सातपरी साथीहरू
यो मान्छे
खाइयो के तपाईँहरू?
सट्टसँगले मेरो पनि आयो, यहाँ देख्न सक्नुहुन्छ यस्तो मिठो हुन्छ नि
राजु टिपा रोटी
बसेर खाइहाल्नु।
साथीहरू।
बासिवाल पनि देऊ।
सबैजना भेला भएर खाँदैछौँ,
ऊ बासिवाल छ त, ऊ बासिवाल पनि छ, ओको त्यहाँ पनि छ
म पनि बासी
बसी बसी खाँदैछु।
अघिको
गर्दैछु भनेको, तर कमुलो
अलिअलि
यो मुनिमा ओडाक्नु
त्यो त अघिको त होइन होला है।
अघिकै हो त्यो बिहानको पकाएको त, त्यो पनि यो पनि
माइला माइला उतोको मुनिमा ओडाक्नु उतोको
होइन नि, त्यो ढाडेको।
कमुलो छ
ए खोइ कहाँको
कहाँको आएको छ यो?
ढाडे। के भन्नुहुन्छ है, खानु खानु
बिरालोहरू। ए
यहाँ त मैले त पर के आएको हेरेको यो थाहा
पाँच रुपियाँ तपाईँ पनि अलिकति खानु ल, फेरि तताउनु भ्याएन भात, म पनि यही खाने, कमुलो रहेछ भात त।
होइन काना होइन म त भात त होइन ऊ एकछिन दाजुहरू आउनुभयो भनेर हेर्नु आएको त।
मिठो हुन्छ हौ, दिएन पाखी बेला पनि
लु भात खानु थाल्यो खुइली को नि खिपाहरू खानुभयो कि होइन है भात?
ल होइन, म तल पकाउनु लगाएको छु, पर खबरीपट्टि सल्लाह गर्नु लगाएको कि।
अब खाइहाल्नु,
माथितिर पनि सबैजना हुनुहुन्छ, यता खाँदैछ
कमुलो छ र यो पो खानु मन लाग्यो, भोलि भुटेर पो खानुपर्छ।
साथीहरू, खाँदैछु है। अब के गर्नु र, मलाई पनि बधाई छ अरे।
म लड्डु खाँदैछु।
बधाई बधाई जन्मेको उपलक्ष्यमा।
तातै रहेछ झन्।
तपाईँ खानु।
नङ्ग्रा त
बधाई छ कान्छी तँलाई पनि।
यो ओर्नु।
बधाई छ।
धन्यवाद, मलाई धेरै राम्रो लागेको छ।
बधाई जन्मेकोमा।
ना, भदै जन्मेकोमा आजैको दिन भेट्नु पाउँदा म धेरै खुसी छु साथीहरू।
हो र?
हजुर।
लो बधाई छ मेरो भाउजूलाई, भाग्यमानी हुनु है मेरो भाउजू।
यो धामा यसै भन्नु थालेछ।
हुँदैन।
कहाँ हो त्यो जुठो झार्नु हुँदैन।
अनि कहाँ झारेको छौँ त हौ? यता हाम्रो भाउजू उहाँ चाहिँ साथीहरू सुत्केरी हुनुहुन्छ। सुत्केरी हुँदाको फिल भोलि पर्सितिर निको भएर तपाईँहरूलाई भिडियो देखाउने छु होइन भाउजू? अब चाहिँ हामी सुत्न आँटेको छौँ। सबै खानासाना भयो है। अनि हाम्रो बुढा र मेरो दाजु चाहिँ जानुभयो, कान्छीको जेठाजु चाहिँ। अनि सो साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु भन्ने नभुल्नु होला है। अनि त्यही नै हो साथीहरू, हामी चाहिँ होइन हाम्रो भाउजूको नानी भएको थियो, अनि त्यही कारणले स्याहार्ने मान्छे नभएको कारणले गर्दा हेर्न आएको थियौँ। त्यही नै रह्यो आजको भिडियो चाहिँ। अनि सो साथीहरू, तराईतिर चाहिँ यति धेरै टु मच उयो हुस्से हो कि के भन्छ नि, ढुस्से हो कि हुस्से लागेको थियो। अनि त्यहाँ पछाडि त आउँदै आउँदै यता माथि बाटै नदेखिने, माथिदेखि त पुरै घाम लाग्यो क्या साथीहरू, म छक्क परेको। अनि साथीहरू त्यही नै हो, सुरुदेखि अन्तिमसम्म जसले स्किप नगरिकन हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै माया अनि साथ सपोर्ट अनि सल्लाह दिनु भने नभुल्नु होला है भन्दै आजलाई चाहिँ हजुरहरू सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजलाई चाहिँ यो भिडियो म यहीँनिर एन्ड गर्दैछु। Bye bye, thank you for watching.
La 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 la.